के भन्छ, मधेस झरे गगन थापा, त्यसपछि यो तपाईँहरू बदलिनुहुन्छ होला जस्तो लागेको थियो, त्यो होइन?
होइन होइन होइन, त्यस्तो हामी कुनै नेताको कुरा सुन्दिनँ।
होइन होइन, यसमा सपना नदेख्नु होला। यी सपना नदेखे हुन्छ, अब हुन्छ छैन।
यसपालि कसैको भाषण सुन्दिनँ। एआईबाट पनि भिडियो कस्तो कस्तो नराम्रो बनाएर हाल्छ बालेनको बारेमा यस्तो यस्तो। हामीले त्यस्तो सोचेको भए बालेनलाई सपोर्ट गरिदिने थियो होला, तर बालेन बाहेक हामी यसपालि कसैलाई चिन्दैनौँ।
हो, ओके।
कुनै नेता हाम्रो अगाडि केही पनि होइन कि।
यो बालेन यसपालिको हाम्रो सरकार नयाँ बन्नुपर्ने भने यस्तो हाम्रो अहिले सिद्धार्थ नाम संवत्सर छ। अहिले यो सिद्धार्थ नाम संवत्सरमा गरेको कार्यहरू सिद्ध हुन्छ भनेर हामीहरू पूर्ण विश्वासमा छौँ।
विकास गरेन।
अब यसबाट गगन थापाले गर्छन् कि
न गगन थापालाई कहाँ हामीले दिँदैन।
है?
अब पुरानो पार्टी अब कहाँ हुन्छ उनीहरूलाई।
कहाँ पुरानो पुरा सर्लाहीमा केही पनि दिँदैन त्यसलाई भोट पनि, काङ्ग्रेसको पनि एमालेको पनि केही पनि दिँदैन।
अब बालेनको नामले हामी भोट दिन्छौँ होइन। अब उनीहरूको कार्यकर्ताले अब सपोर्ट that काम हाम्रो गरेन भने हामी बालेनलाई डाइरेक्ट के अरे कम्प्लेन गर्छौँ, यो कार्यकर्ता तपाईँको यस्तो छ, बिग्रेको, नराम्रो काम गर्छ भनेर उसलाई हामीले मतलब उसलाई कम्प्लेन गर्छौँ।
अहिले अरू केही नहेर्ने, यहाँको मतदाताले बालनको अनुहार हेर्ने हो।
बालेन, बालेन।
नमस्कार। यो निर्वाचनको माहौल निहाल्ने क्रममा म यति बेला टेकिरहेको जिल्ला सप्तरी हो। विभिन्न जिल्ला छामेर यहाँ आइपुग्दा म केवल चुनावी अङ्कगणितको जोड घटाउमा मात्रै छैन, विकसित राजनीतिमा देशका मुख्य सहरले जन्माएको मनोविज्ञान गाउँका दूर दराजमा ठिक यति बेलै पुग्यो कि पुगेन, परम्परागत राजनीतिमा अनपेक्षित र अप्रत्याशित विद्रोहपछि हुँदै गरेको अर्को चुनावमा नागरिकका अपेक्षा के हुन्, उनीहरू चुनावपछि कस्तो सरकार बनोस् भन्ने चाहन्छन् र किन एकैपटक जनतामा पुराना दलप्रतिको आक्रोश यो तहमा चुलियो वा यो खरानीको आगो जस्तै धेरै समयदेखि सुसुप्त तर मौका पाएका बेला विस्फोट भएको हो? आज देश र जनताले भोगिरहेका समस्या के हुन् र बढ्दो निराशा, आक्रोश र असन्तुष्टिको समाधान जनताले कसरी देखिरहेका छन्? यिनै प्रश्नहरूको गहिराई खोज्ने मेरो यो देशव्यापी यात्रा मैले यसअघि पनि प्रष्ट रूपमा भन्दै आएको छु। यो केवल चुनावी रिपोर्टिङ मात्रै होइन, बदलिँदो परिस्थितिमा जनताको मनोभावना बुझ्ने र यसको दीर्घकालीन समाधानको खोजी गर्ने अभियान पनि हो। तपाईँ पल पलको चुनावी अपडेटका लागि त टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार। सर्लाही 4मा के छ अहिलेको अवस्था ठ्याक्कै? सर्लाही के छ त्यहाँको अवस्था?
ठिक छ, सबै त बाले नै बाले नै भन्छ।
बालेन शाहको
हजुर,
बालेन शाहको उमेन्द्र सिंह सबै 4 नम्बरमा, 1 नम्बर, 2 नम्बरमा सबै
सबै त्यता त्यही हो?
हो।
बालेन शाहको घन्टीमा सबै भोट दिन्छ सर्लाहीमा।
हजुर। ए, किन घन्टीमा दिनुहुन्छ?
अब नयाँ नवयुवक चाहिँ नयाँ सत्ता ल्याउने।
नवयुवक छ न त।
हजुर।
30 वर्षदेखिसम्म केही पनि भएन, 30-35 वर्ष केही पनि भएन।
अनि हजुर,
अब बदलावको लागि हामीहरूले भोट दिन पाइन्छ।
तपाईँहरूले भोट दिनुहुन्छ भनेर गगन थापा यहाँ आउनुभयो, अनि तपाईँहरूले भोट नदिँदा के हुन्छ?
न गगन थापाले के यो सबैले भन्छ बक्रा बक्रा चोर भन्छ, के के भनिरहेछ, मान्छे राम्रो छैन रे, यस्तै कुरा भनेर म त दिँदैन त्यसलाई, अमरेन्द्र सिंहलाई दिन्छ।
हजुर। अनि अहिले यो अनि त्यो भन्ने अरूले के भन्छ भन्ने भन्दा नि तपाईँको आफ्नो निर्णय होला नि।
हाम्रो निर्णय त परिवर्तन गर्नको लागि राम्रो हुन्छ। त्यो त 30 वर्ष त हामीले माओवादीको पनि देखियो र अरू के एमालेको पनि देखियो, रुखको पनि देखियो, तर केही पनि विकास गरेन।
हजुर। यसपटक भनेपछि त गगन थापालाई जित्न गाह्रो हुने भयो नि तपाईँको क्षेत्रमा।
गाह्रो हुन्छ
धेरै गाह्रो छ।
कसरी गाह्रो हुन्छ?
धेरै धेरै।
के हो त्यहाँको कङ्ग्रेसले त्यो तयारी गरेको छैन? पार्टी सभापतिलाई जिताउनलाई त खुब गरे होला त।
अमरेश सिंह 3 पटक जितिसक्यो त्यहाँ। पहिले काङ्ग्रेस थियो, अनि स्वतन्त्र भएर पनि जित्यो। यसपालि अब घन्टीको टिकट पायो।
ए, भनेपछि त्यो पनि उसैलाई हाल्ने। तपाईँको गगन थापासँग के समस्या हो खास?
गगन थापा यस्तो मान्छे ठिक छैन हाम्रो तराईको लागि।
पहिला त काठमाडौँ 4मा लडेर जित्यो, अहिले फेरि अब त्यहाँ जितेन भने अब मधेसमा आएर भन्छ म मधेसको छोरा हुँ भनेर भन्छ।
हजुर।
यसपल्ट हामीले घाँटीको लाउनु पर्छ अहिले।
ए, अरू एमाले माओवादीहरूको के छ त्यहाँ, नेकपाको?
होइन, यो त हामीले देखिसक्यो, 30-35 वर्ष देखिसक्यो, केही पनि गरेन। अब के यो 5 साल त अरू देख्नु पर्यो नि, के काम गर्छ बालेन
तपाईँले योभन्दा
एकपटक हेर्नु पर्यो।
शाहलाई एकपल्ट देख्नु पर्यो।
हजुर, योभन्दा पहिला तपाईँले कङ्ग्रेसमा भोट हाल्नुभएको थियो कहिले?
हजुर, काङ्ग्रेसमा पनि डालेको, एमालेको पनि डालेको, तर केही पनि विकास गरेन।
ए, अब यसबाट गगन थापाले गर्छन् कि?
न गगन थापालाई कहाँ हामीले दिँदैन।
अब पुरानो पार्टी अब कहाँ हुन्छ उनीहरूलाई?
कहाँ पुरानो पुरा सर्लाहीमा केही पनि दिँदैन त्यसलाई भोट पनि, काङ्ग्रेसको पनि एमालेको पनि केही पनि दिँदैन।
तपाईँको सर्लाहीको कुन ठाउँ हो ठ्याक्कै? कति नम्बर वार्ड हो?
सर्लाहीको चन्द्रनगर वार्ड
ए
वार्ड नम्बर 6।
नम्बर 6।
ए ओके, तपाईँको पनि त्यही हो?
सबै।
तपाईँ सबैको एउटै कुरा हो?
सबैको एकै कुरा।
मैले जहाँ जसलाई भेटिरहेको छु यही मात्रै भन्नुहुन्छ। तपाईँहरूको एउटै मत कसरी भइरहेछ अहिले?
हामीहरूको परिवर्तन गर्नको लागि हामीहरूले धेरै मन बनाइरहेछौँ हामीले।
परिवर्तन भयो भने के हुन्छ जस्तो लाग्छ अर्को आयो भने?
अरू हेर्छु 5 सालमा के गर्छ कि गर्दैन, अब यो पनि देख्नु।
बच्चाहरूको भविष्य उज्जवल होला कि त्यही भनेर।
कल पनि गएको थियो उहाँ भोट माग्ने।
हजुर, को आएको थियो?
यो अथि छ, लेडिज छ, 5 4 5 बजी छ।
हजुर,
मेरो यहाँ टाँसी छ घरतिर।
सबैले मन बनाइसक्यो, हामीले घाँटीमा दिन्छ त दिन्छ, केही
अब धेरै दिन बाँकी छ, यो बिचमा अरू उम्मेदवार आएर तपाईँलाई कन्भिन्स गर्न सक्छन् होला नि।
न केही पनि हुँदैन, हामीले त दिन्छ त दिन्छ हामीले।
मान्नुहोस् परिवर्तनै भयो भने नयाँ कुनै दल आइहाल्यो भने त्यो दलले के गर्ला, कसरी तपाईँहरूका समस्या सम्बोधन गर्छ जस्तो लाग्छ?
यो आफ्नो अब नयाँ सोच आफ्नो ऊ लिएर परिवर्तन।
तपाईँले यसबाट के सोच्नु भएको छ?
हामीले अब यो परिवर्तन नयाँमा आउँछन्, बालेनजी जस्तो भयो, रविजी भयो, अरू दलको भन्दा राम्रो छन्।
योभन्दा पहिला तपाईँहरूले भोट कसलाई हाल्नु भएको थियो?
हामीले योभन्दा पहिला काङ्ग्रेस, एमाले, माओवादीलाई पनि हालेको र उहाँ
हजुर, बढी संलग्नता तपाईँको यो अघिल्लो चुनावमा कसलाई हाल्नुभयो?
योभन्दा पहिला हामीले जसपालाई हालेको थिएँ।
ए, अब चाहिँ तपाईँ नयाँ दलमा जाने तयारी गर्नुभयो
हजुर, हामी नयाँ दल रवि बालेनजीलाई।
जस्तो लाग्छ।
केही फरक छैन, राम्रै छ नि त।
अनि अघिल्लो पटक नै भोट दिनुभयो होइन?
दिनुहुन्छ नि,
यो पटक नै भोट दिनुहुन्छ?
दिनुहुन्छ नि, किन दिँदैन, दिन्छ। तर राम्रोसँग खालको मान्छेलाई दिन्छु नि, कतिचोटि त दिइसक्नु भएको छ, केही काम गरेको छैन त।
हजुर, अब यो पटक यही मान्छेहरू आउँछन्, काम गर्छन् भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ,
अनि उम्मेदवारहरू चिन्नुहुन्छ?
चिन्नुहुन्छ नि, किन चिन्दैन,
ए, को उम्मेदवारहरू चिन्नुहुन्छ नि हजुरले?
बच्चा पैसा
हजुरले कुन उम्मेदवारलाई चिन्नुहुन्छ नि?
चिन्नुहुन्छ नि।
भोट माग्ने मान्छे कसलाई चिन्नुहुन्छ?
अब गाउँघर आउँछ नि त्यही।
हजुर, ए हजुर, चिन्ह पनि चिन्नुहुन्छ?
चिन्नुहुन्छ नि,
कुन चिन्ह लिएर आए अहिले मान्छेहरू तपाईँलाई भेट्न?
आउँछ नि यो कञ्चनपुरको के नाम छ नि त,
के चिन्हमा भोट दिनु भनेको थिए?
पहिला त म त मेरो त त्यो भोटको भोटर लिस्ट त बनेको थियो नि, म एकपटक मात्रै दिनुभएको यही होरन छापमा, अरू त मैले दिएको छैन।
हजुर, ए ए, अब अहिले के दिने तयारी छ?
छ, अब मनदेखि सोच्नुपर्छ।
यसो झट्ट सुन्दाखेरि केमा दिनु जस्तो लाग्छ?
लाग्छ नि उही भयो घन्टी।
ए
त्यही त।
के छ अब चुनावको माहौल त बालेन बालेनै छ, यहाँ सबैतिर चारैतिर हल्ला छ, बालेनकै नाम छ।
हजुर,
अब हेरौँ के हुँदो रहेछ।
ए बालेनको यो हल्ला कसरी चल्यो एक्कासी?
बालेनले राम्रो काम गर्यो र काठमाडौँमा गरेर पनि देखायो, अनि युवाहरूलाई अगाडि बढायो, युवाहरूलाई सबै थोक गर्यो होइन। अनि युवाहरू आकर्षित छ, अनि आफ्नो घरमा पनि अब हुन्छ नि कन्भिन्स गर्दैछ, बाहिरबाट पनि फोन गरेर भन्छ घरमा यसपालि बालेनलाई भोट दिनु, नभए यताउति बाहिर नदिनु, कि त म दिनु भएन भने म घरबाट बाहिरै आउँदिनँ, त्यस्तो त्यस्तो टाइपको कुरा पनि आइरहेछ होइन।
हजुर,
जे होस् बालेन नै आउँछ यसपालि जस्तो लागिरहेछ।
तर धेरै नेपाली काङ्ग्रेसका क्रियाशील सदस्य हुन् भन्नेहरू यो बालेन बालेन भन्ने अवस्था कसरी पुग्यो यो क्षेत्रमा?
यो क्षेत्रमा अब हेर्नु बालेन भनेको तपाईँलाई अब के अरे काठमाडौँमा अब प्रायः जसो यो एरियाको मान्छेहरू जुनसुकै एरियाको प्रायः जसो एउटा न एउटा घरबाट त काठमाडौँ बसेकै हुन्छ, अनि त्यहाँबाट देख्यो त्यहाँको प्रगति के गरेछ होइन, काठमाडौँमा के गरेछ बालेनले, त्यो भएर पनि धेरै
बसेको हुन्छ। हजुर हजुर, यहाँ बालेन आफैलाई भोट दिन त पाउनुहुन्न, उसको मान्छेलाई तपाईँले भोट दिने तयारी हो?
तयारी छ।
ए, त्यो भनेको
अब बालेनको नामले हामी भोट दिन्छौँ होइन। अब उनीहरूको कार्यकर्ताले अब सपोर्ट that काम हाम्रो गरेन भने हामी बालेनलाई डाइरेक्ट के अरे कम्प्लेन गर्छौँ, यो कार्यकर्ता तपाईँको यस्तो छ, बिग्रेको, नराम्रो काम गर्छ भनेर उसलाई हामीले मतलब उसलाई कम्प्लेन गर्छौँ।
अहिले अरू केही नहेर्ने, यहाँको मतदाताले बालेनको अनुहार हेर्ने हो।
बालेन। बालेन।
के छ निरजजी, के हो यहाँको तपाईँहरूको क्षेत्रको चाहिँ?
राम्रै छ यहाँ पनि होइन, त्यस्तै छ। अब गाउँघरमा अलिक बुढापाका हजुरआमाहरूले मतलब त्यस्तो बालेन भन्ने बित्तिकै चिन्दो रहेछ होइन। अनि उहाँहरूलाई एउटै गाह्रो छ कि यही हो सप्तरीमा मतलब बुढापाकाहरू चिन्दैन बुझ्दैन, पढा लेखेका हुँदैन, मूर्ख हुन्छन्। जसले 2 रुपियाँ बढी दिन्छ त्यसलाई नै भोट दिँदै गर्छन्। त्यही भएर यसपालि हामी जेनजी युवाहरू आक्रोश छौँ कि बालेनलाई विजयी बनाऊँ भनेर। त्यही हो हाम्रो सपना होइन। किनकि मूर्खता मान्छेहरूले नेताहरूले हेरिसकेको छ गाउँघरमा। अनि जेनजी युवाहरू भोलिका दिनमा राम्रो गर्यो भने तिनीहरूले त खान पाउँदैन, तिनीहरूले केही गर्न पाउँदैन।
त्यो कारण चाहिँ उनीहरू रोक्न खोजेको छ।
त्यो कारण चाहिँ जेनजीहरूलाई न अगाडि बढ्न दिन्छन् न केही गर्न दिन्छन्। भोलिका दिनमा केही राम्रो काम गर्न थाल्यो भने, जेनजीहरू बुझ्न थाल्यो, गाउँ गाउँदेखि उठ्न थाल्यो भने नेताहरूले त खान पाउँदैन, केही गर्न पाउँदैन तिनीहरू। त्यही भएर त्यति आक्रोश छ कि हामीहरू केही गरौँ भनेर। अलिक हाम्रो पनि चासो छ, बालेन यसपालि विजयी हुनुपर्छ होइन।
यहाँको माहौल पनि एकदमै, हामी सबै जति पनि जेनजीहरू छौँ सबै, हामी सबै घन्टी हौँ, घन्टी छापमा भोट दिने हो, अरू केही हामी सुन्दिनौँ, मात्र घन्टी।
तपाईँले त्यो गर्ने कारण चाहिँ किन घन्टी रोज्नुभयो?
अब घन्टी रोज्नुको मुख्य कारण चाहिँ बालेन नै हो।
हजुर,
बालेनले जुन काम गरेर देखाउनु भयो उहाँले हाम्रो महानगरपालिकामा, त्यही अनुसारले हामी बालेनलाई सपोर्ट गर्दैछौँ हामी जेनजीहरूले।
तपाईँको विचारमा तपाईँले सोचे जस्तै गगन थापा, प्रचण्ड, केपी ओलीहरूले गर्न सक्ने अवस्था होइन?
छैन, सबै कोही छैन, अब मात्र बालेन, ओन्ली फर घन्टी, अब घन्टी बाहेक अरू केही छैन, कसैलाई नदिने, मात्र घन्टीलाई दिने हामी।
सुने मैले।
के हो यो चुनाव र बालेनसँग के सम्बन्ध छ जस्तो लाग्छ हजुरलाई? छेउमा बस्नुभयो, सुन्नुभयो।
अब हाम्रो नयाँ जोस, नयाँ सरकार बन्छ कि भनेर हामीहरूले धेरै दिनदेखि धेरै पार्टीमा धेरैतिर गएर हामीहरूले हाल्यौँ भोट, तर हामीहरूको सफल कहिले पनि हामीले सुख पायौँ। अब हामीहरूलाई केही सुख प्राप्त हुन्छ कि बा फेरि पहिलेकै जस्तो त्यही माछो त्यही दहमा त्यही कुर्सीमा बस्दा बा त्यस्तै सरसँग त सर्ने पो हो कि, हामीहरूलाई डर पनि छ।
हजुर हजुर
तर जे होस् हामीहरूले यसपालि बालेन सरलाई घन्टीमा मत हाल्ने हाम्रो पनि 100 जना छौँ हामीसँग पनि, ती सबै 100 जनाले नै बालेनकै उसमा घन्टीमै हाल्ने चाहिँ हाम्रो प्रोग्राम छ।
हजुर। तपाईँहरू यसरी भड्किनु भयो भन्ने लागेर यहाँ गगन थापा आफै आउनुभयो चुनाव लड्न, तर पनि तपाईँहरू परिवर्तन हुनुभयो।
खै गगन थापा भने त त्यो गगन भनेर अलिकति त्यो अक्षर उल्टा पाल्टी गरिदिनु हो भने खत्तम छ कि, तर यस्तो कार्य उहाँहरूले हामीलाई नसुनाउनु, यिनीहरू हामीहरू चाहिँ पोजल भएर खत्तम गइसकेको हो, सब टोइलेटमा पुगिसकेका छन् उनीहरू होइन।
हजुर
त्यसो हुँदाखेरि उनीहरूको कुरो हामीहरूलाई सुन्न चाहँदै चाहँदैन, किनभने हामीहरूलाई धेरै दिन झुकिआयो, आज एक दिनको मात्रै कुरा होइन।
हजुर
अनि फेरि हाम्रो यो ओली सरकारले पनि हाम्रो यस्तो बालबालिकामा यस्तो हत्या गरेर मर्ने मर्ने ठाउँमा प्राण छोड्ने हिसाबले गोली हानेर मारिदिनु हो। उहाँले यस्तो काम गर्नुहुन्थेन नि सरकारमा आफू बस्दाखेरि, यो पनि अत्याचार गरे जस्तो लाग्छ। उहाँहरू अझै पनि ठुलो ठुलो स्वरले बाहिर निक्लिँदै हुनुहुन्छ, यो नभए हुन्थ्यो भन्ने हामीहरूलाई चाहना छ। र हामीहरूले घन्टीमै हामीहरूको यसपालिको भोट कसैले तलमाथि नगरी पैसा नखाइकन, घुस नखाइकन, बाक्सा नसाटिकन हामीहरूको परिपूर्ण रूपले शुद्ध भोट हाम्रो घन्टीमै हुनुपर्छ।
हजुर। यो पटक भनेपछि यहाँ गगन थापा आउँदैमा कुनै चेन्ज हुने देखिएन भोट त।
हामीहरूलाई चेन्ज गर्न सक्नुहुन्न, अरू उहाँहरूको कुरो उहाँहरूले जान्नुहुन्छ, म चेन्ज हुन सक्दिनँ,
कोही पनि चेन्ज यसपालि चेन्ज हुँदैन,
Only for
हुँदै हुँदैन।
हुँदै हुँदैन।
Balen, only for
Balen
Balen
Balen.
यसपालि बुझ्दैन जनता, जनता मूर्ख थोरो छ।
जिन्दाबाद। तर एउटा कुरो यस्तो छ, हामीहरूलाई आज पनि फेरि हिजोकै जस्तो गरेर झुकियाएर हामीहरू गयो भने फेरि उहाँहरूको पनि समय आउन सक्ने अवस्था देखिन्न फेरि हो।
ओन्ली फर बालेन।
हजुर हजुर
त्यसो हुँदा हामीहरूलाई यसमा नझुक्क्याउनु पर्छ। हामीहरू जहाँ जस्ता ठाउँमा बसेका छौँ, अब पाडो भए पनि पाडी भए पनि गोठालालाई बिगौती मात्रै अरे क्या।
हजुर हजुर।
हामीहरू उहाँको पराजित होस्, घन्टीमा मत सम्पूर्ण एकै मतमा आएर बाक्सा नसाटिउन्। यहाँ त घुसपेस गरेर बाक्सा साटिँदैछ, यहाँ हामीहरूले पहिले पनि थाहा पाएका छौँ बाक्सा साटिन्छ, जसको मत बढी आयो रातभरिमा बाक्सा साटासाट गरेर फोटो साटासाट गरेर यस्तो प्रक्रियामा चाहिँ हजुर हामी जेनजी हुन् कि अरू के के हुन् त्यो हामी जान्दैनौँ, त्यो परिपूर्ण हामी तयारी रहनुपर्छ।
मलाई सुरुवात हजुर हामीले सुरुवातमा त तपाईँहरूले सामाजिक सञ्जालबाट हेर्दा यो खालको तपाईँहरूले क्रेज देखाउनु भयो, त्यो बाहिरबाट हेरिरहेको थियौँ। तर मलाई के लागेको थियो भने जब मधेस झरे गगन थापा, त्यसपछि यो तपाईँहरू बदलिनुहुन्छ होला जस्तो लागेको थियो, त्यो होइन?
होइन होइन होइन, त्यस्तो हामी कुनै नेताको कुरा सुन्दिनँ, यसपालि कसैको भाषण सुन्दिनँ।
होइन होइन, यसमा सपना नदेख्नु होला, यी सपना नदेखे हुन्छ, अब हुन्छ छैन।
एआईबाट पनि भिडियो कस्तो कस्तो नराम्रो बनाएर हाल्छ बालेनको बारेमा यस्तो यस्तो। हामीले त्यस्तो सोचेको भए बालेनलाई सपोर्ट गरिदिने थियो होला, तर बालेन बाहेक हामी यसपालि कसैलाई चिन्दैनौँ।
हो, ओके।
कुनै नेता हाम्रो अगाडि केही पनि होइन कि।
यो बालेन यसपालिको हाम्रो सरकार नयाँ बन्नुपर्ने भने यस्तो हाम्रो अहिले सिद्धार्थ नाम संवत्सर छ। अहिले यो सिद्धार्थ नाम संवत्सरमा गरेको कार्यहरू सिद्ध हुन्छ भनेर हामीहरू पूर्ण विश्वासमा छौँ।